मायामा के को डर। सो गाइस, म चाहिँ है फर्किसकेको छु। यहाँ चाहिँ एक बोरा केरा छ होइन, चाहिँ केरा लिएर I'm back to my home भन्ने रे। ओहो, स्कुटर चलाउनु त मजा हुन्छ त। यहाँ सामान राखेर है, यहाँ छ सामान लगभग 10-15 किलोको होइन, यहीँ छ पछाडि 12 किलो, अब त्यहाँ 1 किलो थपिन्छ। ल मान्छे बराबरको त अब, र पनि अझ तान्छ हो तान्छ। मायामा के को पिर होला मायाको। ओ यता पनि यस्तै रहेछ सामान। स्कुटर भनेको सामान बोक्नको लागि पनि बेस्ट छ के। टिकचिक टिकचिक। र मसँग आइसकेको छु अहिले बाङ्गे चौरमा है। टिकचिक टिकचिक फुटबल चलिरहेको रहेछ होइन। र सर्ट लाएर अब म घर हिँडेको होइन। म चाहिँ पेट्रोल पनि लिएको छु होइन, मल पनि लिएको छु, केरा पनि लिएको छु त। अनि अहिले के के पनि ल्याउँछु भन्दाखेरि अनि भूमचाले धेरै बौला भने एक्सिडेन्ट पर्न बेर छैन क्या मेरो, त्यही भएर म यसो अलि बौलाउन्न है। म बेला बेलामा बौलाउँछु के ग्यास है। फेरि फेरिसकेँ म। मेरो आएको गएको सबै भिडियो एउटै हुन्छ है। उहु पप पप, म कतिको स्पिडसम्म कुदाउन सक्छु है? ओहो 90, अहिले सिधा आइन र। ल सिधाबाट आयो भने कतिसम्म है? उहु आमामा 70 80। उहु ओहो 96। आमामा स्कुटर त बट्टाएको यार, 96 पुग्दा त बट्टाएर झन् है जिपमा ठोकिदिएको। ल अब कतिसम्म है? ल उहु आमामा हट, स्पिडै ढिलो पक्रिने क्या, त्यही नमजाले। यो 100 भन्दा बढी हान्दैन क्या यसले। 100 हान्यो। त्योभन्दा माथि त जाने रहेनछ यार। त्यो पनि ओह्रालो भएर है, ओह्रालो सम्ममा त हान्दैन 100 पनि। मैले 95सम्म हानेको थिएँ है पोखरा, मैले हेम्जामा 95सम्म हानेको थिएँ। यो चाहिँ अहिले यहाँ चाहिँ ओह्रालो भएर मात्र है। आम्मामा मेरो सर्ट त पछाडि हुर्र फालेछ, सबैले हेरेछ क्या, त्यही भएर ओ यो कस्तो अगाडि बट्टाउँछ नि त होइन। म चाहिँ अब यहाँबाट यता जाने है। सो गाइस म चाहिँ अब सुपर बाइक लिएर अब हिँड्दैछु है। सो आमामा सुपर बाइक, आमामा मेरो सिटिङ पोजिसन त्यस्तै छ है। सो गाइस म चाहिँ फर्किसकेको छु है, फर्केको नि भिडियो हुन्छ ल, म ठाउँ ठाउँको क्लिप हालिदिन्छु ल।
सो म चाहिँ फर्किसकेको छु होइन। स्कुटरमा चाहिँ 1000 रुपियाँको पेट्रोल हालेको फुल भएछ। पहिला पनि 1 लिटर थियो भनेपछि 4.5 लिटर आउँदो रहेछ। भनेपछि यसमा धेरै जान्दैन नि त होइन, त्यो भएर फुल देखाइन्छ, फुलै भइन्छ लगभग। अनि अब माइलेज त अब इन्टर्कले नि खासै त दिन्न, बाइकै बराबर खान्छ। फेरि पनि जम्मा 125 सिसीको हो नि। ओ एमजी धुलो उडाएको है। त गाइस म चाहिँ डब्लिङमाथि फर्किसकेको छु होइन। साउन्ड रेकर्ड भइसक्यो भएन। उहु हो यता छ डब्लिङ। र आज म त बाइक सम्झेर गियर चेन्ज हान्न लाग्यो। हे बाइक चलाइराखेको भएर आदत बिग्रेछ क्या। उहु अगाडि पनि एउटा स्कुटर रहेछ है, टान्न नसकेर गाह्रै भएर रहेछ, उता नै आएर रहेछ। आमामा हेरौँ डिओको पावर कतिको छ, दुइटालाई टान्न सक्ने कि नसक्ने। सकेन सकेन गाइस, इन्टरकै चाहियो होला जस्तो छ। छैन, कहाँ कहाँ पुग्ने हो? ए राम्रो छ हजुर हजुर। उहु सोल्टिनी कान्छी क्या राम्री मखै भो। ओहो सिधार्ने मसँग कोही रेस खेल्न सक्छ? सक्छ सक्छ र सक्छ भने सक्छ आइज। सो गाइस मसँग छ इन्टर्क स्कुटर होइन, धन्नै गुवा गएर नि। ओइ ओइ के यस्तो यार, स्वाटै घुम्छ त हो। उहु 40को स्पिड हान्न कसैले सक्छ? 50 पनि पुग्न ला पुग्यो। 51को स्पिड हान्न कसैले सक्छ? त्यो पनि एउटा हातले सक्छ सक्छ भन्ने रे क्या। हल्का जोक, म मुडमा छु कि आज जोक गर्ने मुडमा। तर यो स्कुटरमा एकदमै पावर छ क्या है गाइस। आमामा यो उकालो त दुइटालाई मस्तै टानिदिन्छ यार। म 60 किलो होइन, यो केरा नै छ होला 20 किलो भन्दा नि बढी छ होला, पल्लो 25 किलो छ केरा नै। 25 किलो केरा, 12 किलो उस नै छ मल, 13 किलो भनौँ। म ठ्याक्कै 60 किलो। उहु मस्त सुत्छ यार, के हो यस्तो। उहु स्कुटर त मस्त सुत्छ त यार, बरु त्यत्तिकै त बाइक पनि सुत्दैन हो है क्या। म त ड्युक बाइक के 390 छ नि त होइन, स्वाइँ स्वाइँ कुदाउँदा रेस खेल्दै आएको क्या। ओहो निकै मोटो जिपीमा रेस पुरा सुटायो जस्तो लागिरहेको थियो क्या है। पछि ल्याएर हेर्छु भने टायर चाहिँ जम्मै अझ 1 इन्च बाँकी क्या घोटीले। ओ नि हेट सुटाउनु नि सुटाएकै हो क्या, खोइ कस्तो तरिकाले सुटाइयो हाँसो लाग्यो यार। ल म चाहिँ यहाँ रातबार आइसकेको छु होइन, को स्कुलमा यहाँ काम चलिरहेछ। मेरो यो आएको र यो छुट्टोको यो आएको भ्लग हो है।
गएको छुट्टै छ, यो आएको छुट्टै। मेरो आवाज कतिको सुनिरहेको छ होइन? म चाहिँ माइकको सेटिङ कस्तो किसिमले बोलिरहेको छु भन्दा गेन चाहिँ 12 +12, नोइज क्यान्सलेसन चाहिँ हाईमा है, पुरा नोइज नआउने बनाइदिएको छु होइन, हाई सेटिङमा राखिदिएको छु हाईमा। हेलो एभ्रिवान गाइस, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा होइन। र आजको भ्लग चाहिँ स्कुटरमा छ। त्यसो भने कसो होला होइन, यसो रमाइलो के। गल्लुवा आइसक्यो म, गल्लुवा। आमामा निकै कुटिन्छ त यार। स्कुटर पनि यस्तो कुद्छ र हो, कुद्छ गाइस, कुद्छ यार, नकुट्ने केही पनि छैन हो। पुरा फुल रेस दिन्छु। स्पिड चाहिँ कति 16 पक्रिरहेको छ म चाहिँ, हल्का उकालो उकालो छ नि त होइन। ओ हो ओ यामजी के भएछ नि त यार, मिस्टेक भएछ नि त यार। ल गोलभेडा त छैन त यार, के सबै निस्केछ क्या, थोरै त निस्केछ क्या जस्तो लाग्यो यार। नो बाल। स्कुटरमा चाहिँ सामान ल्याउन चाहिँ मजा हुने होइन, तर एउटा स्कुटर चाहिँ हुनैपर्छ। तर बेच्न खोजेको यो है। म छु अहिले गल्लुवामा है। अब त्यहाँबाट माथि रोड अलि खासै राम्रो छैन, यहाँसम्म त यत्तिको राम्रै छ। अबको बर्खामा कस्तो हुने हो। ल गाइस, अब राम्रो बाटो सकियो है, अब नराम्रो बाटो आयो। सो गाइस, म चाहिँ अहिले अब काभ्रे आइसकेको छु होइन, काभ्रे, फाइनली काभ्रे। फाइनली म डुवारो आइसकेको छु गाइस, डुवारो। टिक चिक टिक चिक ढुङ्गो। ओके भइहाल्छ नि गाइस। के भयो भयो म्यासलाई हिमालयबाट स्टार्टै हुने यार। 10 मिनटबाट ट्राई गरेर भएन, अब घुचाट्न पर्ने भयो। हट्टेर यसका बाउको ठाडोलाई के हुन्छ हुन्छ। अरे यार राम्रोसँग आएको यार, स्टार्टै हुने यार। के बिग्रियो, प्लग बिग्रियो के बिग्रियो र? अब आइसक्नु लागेको घर पनि यार। यार।
स्कुटर बिग्रो हिम्मनी आएर के भयो मासाला। Just one can try है। स्टार्टै हुन्न यार। ल भयो मासाला, भयो त फेरि। बिचै बिचमा बौलाउँछ क्या यो नि। सो फाइनली घर आइयो ल। साला बिचमा बिग्रेर यार दिमाग खराब गर्छ यार। So guys,